काठमाडौँ महानगरपालिकाको सदाबहार समस्या हो पार्किङ समस्या। उपत्यकाको नेतृत्व हरेक पटक फेरबदल भए पनि पार्किङ समस्या भने जहाँको त्यहीँ रहेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले व्यावसायिक भवनहरू र सेवा प्रवाहसँग सम्बन्धित सेवाग्राहीलाई निःशुल्क पार्किङ व्यवस्था गर्ने भनिए तापनि पछिल्लो समय आम नागरिकहरू र सेवाग्राहीहरू महँगो मूल्य तिरेर पार्किङ गर्न बाध्य भएका छन्। काठमाडौँ उपत्यकाको अधिकांश स्थानहरूमा सवारी चालकहरूलाई शास्ति हुने गरेको छ। निजी तथा सार्वजनिक स्थलहरूमा पार्किङ गर्दा समेत महँगो मूल्य तिरेर पार्किङ गर्नुपर्ने बाध्यात्मक अवस्थाका कारण पनि आम नागरिकहरूलाई शास्ति भएको हो। काठमाडौँ महानगरपालिकाले महानगरका विभिन्न स्थानहरूमा स्मार्ट पार्किङको अवधारणा अघि सारे पनि प्रभावकारी भने देखिएको छैन। महानगरका नागरिक र सेवाग्राहीले पार्किङको अभावमा धेरै नै दुःख झेल्दै आइरहेका छन्।
हामी सर्वसाधारणलाई पार्किङ गर्न चाहिँ एकदमै समस्या भइरहेछ, किनभने यहाँनिर रोडमा अब सबै सवारी साधनहरू पनि चलिरहेको हुन्छ होइन। अनि त्यसैपछि साइडमा यहाँ हुने गर्दा एकदम एक्सिडेन्ट हुने समस्या। अनि यो पार्किङको व्यवस्था चाहिँ कुनै स्पेस भए ठाउँमा लगेर अलिकति म्यानेजमेन्ट गऱ्यो भने राम्रो होला।
त्यो त धेरै गाह्रो भएको छ नि। पहिला भन्ने बेलामा चाहिँ स्मार्ट पार्किङ भन्छ, कति कति ग्यापमा राख्नुपर्ने, बाइक नकोर्ने भनेर चाहिँ त्यति पैसा निर्धारण गरिदिएको हो नि त। अहिले त खापी खापी राखेको हुन्छ, प्लस त्यो पनि भयो। अनि फेरि एक लाइन भनेर राख्छ, दुई लाइन तिन लाइन राखेको हुन्छ उनीहरूले। अनि फेरि अब जनतालाई त केही सुविधा त भएको होइन।
राज्यले व्यावसायिक भवन तथा सरकारी कार्यालय र अस्पतालहरूमा निःशुल्क पार्किङको व्यवस्था गरेको भने तापनि आम सेवाग्राहीले त्यसको उपभोग गर्न पाइरहेका छैनन्। पार्किङ व्यवस्थापनका लागि सरकारले ध्यान नलिएको र निजी कम्पनीहरूले नियन्त्रणमा राखेको र निज स्थलहरू महँगो हुने गरेको छ। पार्किङ शुल्क तिरेर पार्किङ गर्नका लागि पनि उपयुक्त ठाउँ समेत नभएको नागरिकहरूको भनाइ छ।
अब यत्रो यत्रो होइन, अब वीर हस्पिटलको यता नयाँ बिल्डिङ छ, यता पुरानो बिल्डिङ छ होइन। अब यहाँ भनेको स्टाफको लागि मात्रै हो भन्छ, अरूलाई छिर्नै दिँदैन। यहाँ कम्ती अनि बिरामी रुग्ने मान्छेहरूको लागि त पार्किङको सुविधा गरिदिनु पर्ने हो नि, तर त्यो छैन अहिले, त्यो दिँदैन उनीहरूलाई। स्टाफ हो, कार्ड देखायो, वीर हस्पिटलको कार्ड देखायो भने छिर्न दिन्छन् होइन, नत्र भने त कसैलाई पनि अलाउडै छैन, छिर्नै पाउँदैन।
र यसरी काठमाडौँ महानगरपालिकाले व्यावसायिक भवन र सरकारी अस्पतालहरूमा निःशुल्क पार्किङको व्यवस्था गर्ने भने तापनि यति बेला यहाँका सेवाग्राहीहरूले पार्किङको विषयलाई लिएर विभिन्न किसिमको समस्याहरू खेपिरहनु परेको छ। यस्ता समस्या समाधानका लागि महानगरपालिका र राज्यले विशेष पहल गर्नुपर्ने जरुरी देखिन्छ। क्यामेरामा सचिन चिमौरियाका साथ प्रत्युष विक, काठमाडौँ।